बेलायती एनआरएनमा अझै पनि संस्थाको महासचिव पदका लागि भक्त गुरुङ र रामशरण सिमखडा जतिको सशक्त कुनै नभएको चर्चा चलिरहेको अवस्थामा 6 दिन अगाडि निर्माण गरिएको नयाँ कार्यकारी समितिका नयाँ महासचिव विजय विक्रम लिङ्देनको उनको पहिलो कार्यशैलीबाट निकै नै आलोचना गरिएको छ। पर्याप्त रूपमा अभ्यास नगरिकनै कार्यक्रम सञ्चालन गर्न लागि पर्नु उनको अमान्य हठ मात्र भएको मानिएको छ। बारम्बार गल्ती गर्दै माफी माग्नेपन निकै हाँसलाग्दो भनिएको छ। संस्थाका केन्द्रीय अध्यक्षसँग केही अन्तर्क्रिया गर्ने कार्यक्रम पहिले नै तय भइसकेको र सो अन्तर्गत पत्रकारहरू तयार भएकोमा संस्थाका विविध व्यक्तिहरूलाई घलेको हातबाट सम्मानित गराउने अनि उही र उस्तै मानिसहरूबाट मन्तव्य राख्न दिई ज्यादा समय खर्चेर अन्तिमको अन्तर्क्रियात्मक कार्यक्रमलाई खारेज गरेको भनी नेपाल पत्रकार महासँघ बेलायत शाखाका अध्यक्ष चिरन शर्माले कडा रूपमा आफ्नो विरोध जनाएका थिए।
नमस्कार साथीहरू, म एक दुईटा कुरा गर्न चाहन्छु। यहाँ माइकबाटै गर्न आवश्यक भएर मैले माइक लिएको छु। अहिले हामी पत्रकारहरू 5 बजेदेखि खुट्टा दुखाएर उभिएर बसिरहेछौँ। हामी काम चाहिँ धेरै चाहिँ बोल्दैनौँ, काम चाहिँ गर्छौँ भन्ने 4-4 घन्टा कन्टिन्यू बोल्दा पनि पत्रकारलाई 1 मिनट पनि टाइम नदिने कुचेष्टा भइरहेको छ। यहाँ अफिसियल्ली पत्रकारसँग इन्टरेक्सन प्रोग्राम छ, आउनुहोस् भनेर हामी यहाँ आएको। पत्रकार साथीहरू ढाड दुख्ने गरी उभिएर बाहिर भित्ता भित्ता टाँसेर बस्यो मैले देखिरहेको छु। र अहिले दुई चारवटा क्वेसन अध्यक्षज्यूलाई राखौँ भन्दाखेरि कार्यक्रम क्यान्सल गर्ने भनिएको छ भने यहाँ हामी काम नपाएर बेरोजगार भएर आएको। यहाँ नयाँ कार्य समितिलाई मैले राम्रोसँग आज म यसरी कहिले पब्लिक प्रोग्राममा बोलेको छैन, पहिलोपल्ट बोल्न बाध्य पार्नुभयो तपाईँहरूले। हामी शेष दाइ आउनुहुन्छ भनेरदेखि हिजो अस्तिदेखि तयारी गरेर बसिरहेको छौँ। हामी गएर केही सुनौँ, केही सुनौँ, बुझौँ भनेर तपाईँहरूको खोकेको हामीले वर्षौँदेखि यहाँ सुनेका छौँ। कमसेकम बाहिरको अतिथि आउँदाखेरि बाहिरको अतिथिलाई टाइम दिने प्रयास गर्नुहोस्। तपाईँहरूले आउँदा दिनमा 4 घन्टा भइसक्यो कन्टिन्यू हामीले सुनेर बसेको। अहिले पत्रकारको नाम लिने ठाउँ छैन, बस्ने ठाउँ छैन, एउटा प्रश्न गर्ने वातावरण समेत तपाईँले बनाउनुहुन्न भने एनआरएनसँग हामी कसरी सहकार्य गरेर अगाडि बढ्ने? त्यो भन्दाखेरि फोटो ठुलो कुरो होइन साथी, हाम्रो प्रश्न ठुलो हुने। पत्रकार साथीहरू सब अगाडि आउनुहोस्, आफ्ना कुराहरू राख्नुहोस् अध्यक्षसँग। त्यो भन्दाखेरि यसरी एउटा अर्गनाइजेसनले अर्को अर्गनाइजेसनलाई अन्डरमाइन गर्ने काम यो कार्य समितिले नगरोस् भन्ने म जानकारी दिन चाहन्छु। र हामी इन्भाइटेड हो, संस्थाको तर्फबाट तपाईँले इन्टरेक्सन प्रोग्राम गर्नुपर्छ भनेर आएको यहाँ। र शेष दाई बिहान उज्यालो हुने बेलासम्म यहाँ बस्न तयार हुनुहुन्छ, भोक भोकेको अहिले कार्यक्रम बस्न रेडी हुनुहुन्छ, पत्रकारहरू यहीँ सुत्न रेडी छन् भने तपाईँहरू बस्न दुई चारवटा कुराहरू सुन्न पनि रेडी हुनुपर्छ भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र प्रोग्राम हामी एकदम छोटो गर्दैछौँ, त्यसको लागि मैले अलिक बढी बोलेँ होला, माफ गर्नु होला। त्यो भन्दाखेरि तपाईँहरूको ल ठिक छ, तपाईँहरू फोटो पनि खिच्नुहोस्, यसपछि हामीलाई 15 मिनट टाइम दिनुहोस्, त्यसपछि हाम्रा कुराहरू राख्छौँ अनि तपाईँहरू तपाईँ घर जानुहोस्, हामी हाम्रो घर जान्छौँ, हामी भोलि न्युज बनाउँछौँ, पढ्नु होला तपाईँहरूले। अब यो इन्टरेक्सन प्रोग्राम अगाडि म बढाउन गइराखेको छु। अब हामीले शेष दाईको कुराहरू लामो सुन्यौँ, अरू साथीहरूका पनि सुन्यौँ, एनआरएन युकेको नयाँ निर्वाचित कार्य समितिको प्रोग्राम पनि हेऱ्यौँ र आगामी दिनमा चाहिँ हामीहरू यसरी उभिएर खुट्टा दुखेर 4-5 घन्टासम्म उभिएर बसिराख्नु नपरोस्, कमसेकम चेयरको व्यवस्था गर्नुहोला। र हामी अब यहाँबाट घर गएर पनि सुत्दैनौँ, रातभरि न्युज लेख्ने हो, भोलि बिहानसम्म हामी काम नै गरिरहन्छौँ। त्यो भन्दाखेरि हाम्रा केही जिज्ञासाहरू छन् भने म यहाँ साथीहरूलाई अगाडि राख्न भन्न चाहन्छु। आज पत्रकार साथीहरू म यहाँ हलमा आउँदाखेरि अगाडि क्यामेराहरू उपस्थितिहरू देखेर मलाई अचम्म लागेको थियो, यो कार्यक्रम यति महत्त्व साथ साथीहरूले जुन लिइदिनु हो, आज यहाँ उपस्थित भइदिनु हो, त्यसको लागि सबै पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। अब हाम्रो पेसा यस्तै हो, हामी कहिले उभिएर रिपोर्टिङ गर्छौँ, कहिले बसेर गर्छौँ, कहिले बाहिर बसेर, कहिले पानी नखाएर, त्यो मध्येको एउटा श्रृङ्खला आज हो। पत्रकार साथीहरूलाई केही कमजोरी भएको भने म संस्थाको अध्यक्षको हैसियतले म माफी माग्न चाहन्छु। र यहाँ सबै कान्तिपुरदेखि लिएर रेडियो राइनोदेखि लिएर नागरिकदेखि लिएर सेतोपाटीदेखि लिएर सबै पत्रिका मेन मुख्य मिडियाका साथीहरू पनि यहाँ हुनुहुन्छ, लोकल मिडियाका साथीहरू पनि सबै यहाँ हुनुहुन्छ। हामीहरूले धेरै कुराहरू सुन्न शेष दाइकै मुखबाट खोजेको हो र यहाँका नेताहरूको हामीले जहाँ पनि सुनेका छौँ, भोलि दसैँ प्रोग्राममा सुनौला, अरू अरू लोकल प्रोग्रामहरूमा पनि सुनौला। त्यो भन्दाखेरि साथीहरूलाई केही लागेको छ, केही कुराहरू अपुग जस्तो अथवा हामीले सोध्न पाएको भएदेखि हुन्थ्यो, केही कुरा सुन्न पाएको भए हुन्थ्यो भन्ने लागेको छ भने आदरणीय केन्द्रीय अध्यक्ष शेष घलेज्यूले आफ्नो प्रश्नहरू राख्न सक्नुहुनेछ। संस्थाको विधि विधान, आगामी ग्लोबल कन्फरेन्सको बारेमा तपाईँलाई कुनै कुराहरू सोध्न चाहनुहुन्छ भनेदेखि विधान समितिका संयोजक डाक्टर हेमराज शर्मा पनि यहाँ हुनुहुन्छ। र त्यो भन्दाखेरि म सबैभन्दा पहिला पत्रकार साथीहरूलाई माइक दिन्छु र उहाँहरूले जिज्ञासाहरू राख्नुहुन्छ, त्यसपछि फ्लोरबाट पनि तपाईँले राख्न चाहनु भनेदेखि राख्नुहोला।